हामीले यो समुदायमा आधारित विपद स्वयंसेवक तालिमको अवधारणा यो गृह मन्त्रालय हुँदै सशस्त्र प्रहरी बल नेपालले सञ्चालन गर्न लागिरहेको छ र यसमा विनयी त्रिवेणी गाउँपालिकाको महत्त्वपूर्ण सहकार्य रहेको छ। र वास्तवमा विपद कसरी आउँछ भन्ने कुरा यो कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक ठाउँमा, हरेक समुदायमा, हरेक टोलमा कुनै पनि समयमा विपद आउन सक्छ। नेपाल यस्तो भूगोल हो जहाँ चाहिँ वर्षैभरि विपदको खतरा रहेको छ। वर्षामा बाढीको खतरा रहेको छ, हिउँदमा आगलागीको शीतलहरको खतरा रहेको छ, आगलागीको खतरा रहेको छ। त्यस्तै विभिन्न हाम्रा रोडहरूले गर्दाखेरि रोड एक्सिडेन्ट हुने खतराहरू रहेको छ, ट्राफिक एक्सिडेन्टहरू हुने गर्दछ। बाढी पहिरोको उत्तिकै जोखिम रहेको छ। उच्च हिमाल हिम श्रृङ्खलाहरूमा हेर्नुभयो भने हिम पहिरोको त्यत्तिकै जोखिमहरू रहेको छ। त्यसैले गर्दा नेपाल अति नै जोखिमयुक्त क्षेत्र रहेको कारणले गर्दा यहाँका हरेक टोल, हरेक समाज, हरेक समुदायहरू विपदको कारणले त्यति नै जोखिम रहन्छन्। त्यसकारण हामीले यो विपद स्वयंसेवक तालिम सञ्चालन गर्नुको प्रमुख उद्देश्य भनेको पनि समुदायमा आधारित रहेर हाम्रा टोल छर छिमेकमा, हाम्रा गाउँघरमा घट्ने हरेक विपदका घटनाहरूमा पहिलो रेस्पोन्डरको रूपमा पक्कै पनि हाम्रा सुरक्षाकर्मीहरू त आउँछन् नै, तर पहिलो रेस्पोन्डर प्रथम रूपमा चाहिँ त्यहीँको समुदायको मान्छेले, त्यहीँको छिमेकको मान्छेले, त्यहीँको टोलको मान्छेले, त्यहीँका दाजुभाइहरूले गएर उहाँहरूले केही जान्नुभयो भने, केही सिक्नुभयो भने पक्कै पनि त्यो विपद सामना गर्नुभन्दा अगाडि उहाँहरूमा केही ज्ञान प्राप्त भयो भने पक्कै पनि केही सहयोग हुनेछ। तपाईँहरूको समुदायको लागि नै त्यसले सपोर्ट गर्नेछ। आफ्नै छरछिमेकमा के गर्ने हो त भनेर अन्यल पैदा नहोस् भन्नको लागि र केही नलेज प्राप्त होस् भन्नको लागि हामीले यो तालिम सञ्चालन गर्ने अवधारणा अगाडि ल्याएका हौँ। यसमा अब वर्षेनी विपदजन्य घटनाहरूमा चाहिँ राज्यको धेरै जनधनको क्षति भइरहेको हुन्छ। हाम्रै जिल्लाहरूमा पनि वर्षेनी धेरै जनधनको क्षतिहरू भइरहेको छ र विपद प्रतिकार एवं व्यवस्थापन कार्य यो एकल निकायले मात्रै सम्भव हुँदैन। पक्कै पनि कुनै पनि सुरक्षा निकाय एक्लैले पनि यो गर्न सक्दैन र नेपालमा तीन तहको सरकार भइरहेको अवस्थामा प्रमुख अतिथिले अघि नै भनिसक्नुभयो, यसमा सम्पूर्ण अहिलेको अवस्थामा नेपाल राज्य संविधानले नै स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको अवस्थामा धेरै कुराहरू स्थानीय तहको हक अधिकार क्षेत्रभित्र सुनिश्चित गरिएको कारणले गर्दाखेरि पनि धेरै अवधारणाहरू यसमा हामी स्थानीय तह मार्फत नै अगाडि बढाइरहेका छौँ। र 31 नम्बर ग्रुपमा हाम्रो विपद व्यवस्थापन कार्यमा हामीले वर्षेनी धेरै किसिमका कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। यसमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि हामीले विभिन्न स्कुलहरूमा, टोलहरूमा, समुदाय स्तरमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यतिले मात्रै पनि यो सम्भव भएन, किनभने अब यो सचेतनामूलक कार्यक्रमले पनि केही सचेतना पक्कै पनि यसले चाहिँ दिएको छ समाजमा, तर हामीलाई अब स्वयंसेवक चाहियो। हामी आफ्नै समाजबाट हामीले हाम्रो समाजकै लागि भनेर स्वयंसेवकहरू निर्माण गर्नुपर्छ, समुदायमा आधारित विपद स्वयंसेवकहरू उत्पादन गर्नुपर्छ भन्ने अवधारणापूर्वक यो तालिमको हामीले सुरुवात गर्न लागेका छौँ। यही मध्यनजर गरी सरकार र निकायहरूसँगैको सहकार्यमा हामीले यसलाई 18 दिनको विपद स्वयंसेवक तालिम सञ्चालन गरी विपदको समयमा प्रभावकारी परिचालन गर्नको लागि अहम भूमिका रहनेछ भन्ने हामीले विश्वास व्यक्त गरेका छौँ। पक्कै पनि विपद तीन चरणको हुन्छ। एउटा पूर्व तयारी गर्नुपर्छ। विपद आउनुभन्दा अगाडि नै हामीले तयारी गर्न सकेनौँ भने विपदको बेलामा के गर्ने भनेर हामी अन्यलता हुन्छ। एउटा विपदको समय हुन्छ, एउटा विपद पश्चातको समय हुन्छ। र यो स्वयंसेवक तालिम हामीले जुन सञ्चालन गर्न गइरहेका छौँ यो भनेको पूर्व तयारीको लागि हो। यस्तो कुन किसिमको विपद आइपऱ्यो भने त्यसमा के गर्ने त, समुदायले के गर्ने, त्यहाँ युवा क्लब हुन्छ, आमा समूह होला, टोल सुधार समितिहरू होलान्, विभिन्न विपद व्यवस्थापन समितिहरू हजुरहरूको टोल टोलमा हुनुहुन्छ भने उहाँहरूले के गर्ने, कस्तो किसिमको विपद आइपऱ्यो भने कसरी अगाडि बढ्ने, कसरी चाहिँ नजिकको सुरक्षा निकायसँग हामीले समन्वय गर्ने भनेर हामीले त्यो किसिमको चाहिँ अवधारणा अगाडि बढाएका छौँ। पक्कै पनि सबै ठाउँमा सुरक्षाकर्मीको उपस्थिति हुँदैन, छैन पनि, र त्यस कारणले समुदाय नै भनेको प्रथम हाम्रो रेस्पोन्डर हो। त्यसले नै सुरुमा गएर चाहिँ विपदको सामना गर्छ पनि, क्षति बेहोर्ने पनि त्यही समुदायले हो। त्यस कारणले गर्दा हामी सजग हुन सक्यौँ, सचेत हुन सक्यौँ भने पक्कै पनि हामीले विपद जोखिम न्यूनीकरण गर्नमा सहयोग पुग्नेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र आजबाट सञ्चालन भएको विपद स्वयंसेवक तालिमले समुदायमा सकारात्मक सोच दिएर सक्रियतापूर्वक कार्य गरी समुदायलाई सार्थकता प्रदान गर्ने र कुशल उद्धारकको रूपमा दक्षता र ज्ञान सिप हासिल गरी समुदायमा सिर्जना हुने विपदमा निर्भीक भई उद्धार कार्यमा खटिनेछौँ। हामी प्रहरी त पक्कै पनि जान्छौँ र साथसाथै समुदायको पनि हातमा हात मिलाएर हामीले पक्कै पनि विपद जोखिम न्यूनीकरण गर्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। र आजको यस तालिमलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि अब एउटा सहयोगी भूमिकाको रूपमा रहनुभएको विनयी त्रिवेणी गाउँपालिकालाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोग आगामी दिनमा पनि यो तालिम समापनसम्म रहिरहनेछ भन्ने हामीले आशा व्यक्त गरेको छौँ। यसै लगायत सम्पूर्ण स्थानीय हाम्रो वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण विनयी त्रिवेणी गाउँपालिका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस तालिमलाई यहाँहरूले पूर्ण सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै र यहाँ सहभागी हुनुभएका जो तालिममा सहभागी हुन आउनुभएको छ उहाँहरूले पनि पक्कै तन मन दिएर यो तालिमलाई एकदमै हृदयङ्गम गरेर ग्रहण गर्नुहुनेछ र भोलि आफ्नो चाहिँ समाजमा यसलाई उपयोग गर्न सिद्ध हुनेछ भन्ने मैले आशा लिएको छु।